ला यो बाइक के भयो मुजी, हावा त ल्याम्मै गएछ नि त। फेरि खै अनि त मासला फस कुलेखानतिर जाने बाटो हो होइन।
ऊ हेर्न त एक किला यत्रो।
हुँदैन।
यहाँ बस न एकजना, अनि
स्पिड चलाउँछु मलाई डर लाग्छ।
स्पिड बिस्तार चलाउँछ ल। डर लागिरहेको तिमीहरूलाई? ग्यारेजवाला पनि कस्तो नआइदिएको क्या यार मामफुले, तिनीहरू आइदियो भए त आनन्दै हुन्थ्यो नि त, सिधै हुँदैन पो दिन्छ मामफुले यार। ओ तिमीहरू यहाँ आउँदा सुरुमा दुईजना यहाँ आऊ त। ल कहाँसम्म तिमीहरू?
माथिसम्म
कहाँ माथि? हँ माथि कहाँ त?
माथि बिस्तारै जान्नु रे, बिस्तारै जान्नु रे।
ठाउँको नाम भन न। हँ ठाउँको नाम कहाँ भने?
ठाउँ खराब सुकाउरा
एकजना यता बस, त्यहाँ गाह्रो हुन्छ दुईजना।
एकजना त्यहाँ बस्दा गाह्रो हुन्छ क्या,
गाह्रो हुँदैन।
यहाँ बस न एकजना अनि।
बाबाले स्पिड चलाउँछ मलाई डर,
चलाउँदैन चलाउँदैन, जाउँ न जाउँ,
हँ
स्पिड चलाउँछ मलाई डर लाग्छ।
स्पिड बिस्तार चलाउँछ ल, बिस्तार चलाउँछ एकजना हो क्या, त्यहाँको तिनजना अप्ठ्यारो हुन्छ नि त अनि।
हुँदैन हुँदैन, मलाई जाँदैन
अप्ठ्यारो हुन्छ क्या तिनजना।
हँ
जाँदैन।
त्यसो भए तिमीहरू दुईजना लादिनु
जाँदिन झर नि त, नजाने भए। हँ
म।
जाउँ जाउँ।
बाबा हेर होइन
एटिट्युड केटीहरूको है।
गाह्रो छ साथीहरू। बहिनीहरूलाई चाहिँ हामीले बाटोमा आउँदा आउँदै हामीलाई रोक्यो क्या, अनि माथि कहाँसम्म लगिदिनु पर्ने भनेर हल्का रमाइलो एकजनालाई यता राख्न खोजेको, डरायो मामफुले बाइक देखेर डरायो। स्पिड चलाउँछ अरे यार, हुन त बाइक हेर्दै मामफुले स्पिड कुद्ला जस्तो छ नि त, त्यो बाइक हेर्दै अलिकति सेफ राइड पाराको छ नि त। गाह्रो छ गाह्रो छ मामफुले। मामफुले कहाँबाट ल्याएको स्कुटर भने? डर लागिरहेको तिमीहरूलाई? डराइरहेको जस्तै बहिनी, हेर न बिचको बहिनी। ओ मिराज, ओइ के भयो यार, बाइक त स्वाट्टै स्लिप खायो त मामफुले। ला यो बाइक के भयो मुजी, हावा त ल्याम्मै गएछ नि त। तनाव भयो नि त अब हामीलाई, कसरी फस्सै गयो, किला छिरेछ यार, किला छिरेछ क्या, चलाउँदा चलाउँदै फस्सै गयो, अगाडिको नि हावा छैन क्या, अगाडि त ठिक छ। तनाव हुने बाबा, हावा गयो पछाडिको ल्याम्मै। हँ थोरै अगाडि गएर त किला पसे जस्तो छ कि, कसरी नत्र ल्याम्मै हावा जानु त नपर्ने। भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि तपाईँहरूले एउटा इन्ट्रेस्टिङ प्लेटफर्मको बारेमा भन्न गइरहेको छु, जसको नाम छ मोस्टबेट। र यसमा चाहिँ तपाईँहरूले अहिले चलिरहेको गेम्सको बारेमा अपडेट पनि लिन सक्नुहुन्छ भने यसमा धेरैवटा अनलाइन गेम खेलेर तपाईँहरूले पैसा पनि कमाउन सक्नुहुनेछ। र यसमा चाहिँ तपाईँको पेमेन्ट भेराइटीहरू धेरै नै छ भने डिपोजिट र विथड्र गर्न पनि एकदमै सजिलो छ। र साथसाथै तपाईँहरूले 24 आवरको कस्टमर सपोर्ट पनि पाउन सक्नुहुनेछ। र स्क्रिनमा रहेको यदि मेरो प्रोमो कोड युज गर्नुहुन्छ भने तपाईँहरूले थुप्रै गिफ्ट्स र बोनसहरू पनि जित्न सक्नुहुन्छ। सो कमेन्ट सेक्सनमा लिङ्क पिन गरिराखेको छु, गएर रजिस्टर गर्नुहोला। त्यो मुजीहरूले अस्ति ट्युब फेरि खै अनि त मासला फस्सै बनाइदिएछ नि यार।
ऊ हेर्न त एक किला यत्रो।
छ्या, अब यता अगाडि त के होला र ग्यारेजहरू
पस्यो अब।
क्या पसेछ क्या यो मासला। त्यही त गुड्दा गुड्दै फस्सै गयो मासला टायर, दिमाग खराब हो नि त, के गर्ने। लगडा हामीलाई चाहिँ एकदम तनाव भयो होइन, यहाँ मामफुले बिच बाटोमा आएर किला ल्याम्मै छिर्दो रहेछ क्या। मलाई कुदाउँदा कुदाउँदा फ्यास एकैचोटि टायर स्वाटो भएर स्लिप भएको थियो, यसो हेर्दा किला रहेछ, मामफुले तनाव भने। अनि हल्का माथि गएको, हल्का माथि एउटा ग्यारेज चाहिँ रहेछ, तर मामफुले ग्यारेज बन्द रहेछ। अनि त्यहाँ नम्बरमा फोन गर्दाखेरि चाहिँ तिनीहरूको तल पनि के अरे सिमखोलामा रहेछ क्या एउटा ग्यारेज। अनि हल्का माथिसम्म आउनु न, यहाँ बाइकको यस्तो यस्तो भएको छ भनेर भनेको मान्छेहरू नआउने पो दिन्छ सिधै यार, मामफुले हुँदैन भन्छ। अनि त्यही भएर बरु बाइकले अब गुडाएरै लिएर जान्ला उहाँ तलसम्म। यहाँबाट फेरि 8 किलोमिटर छ अरे, 8 किलोमिटरसम्म बिस्तारै गएर पङ्चर सङ्चर बनाएर घर जानुपर्ने हुन्छ यार। लास्ट बिजोग छ यार मामफुले यार।
गाह्रो छ गाह्रो। मिराज भाइको मेरोभन्दा हल्का वेट कम छ भनेर मिराज भाइलाई कुदाउनु दिएको क्या त्यो। कति छ मिराज भाइ? 60 चान्चुन छ, म 72 जति छु, त्यही हो। तनाव भने हामीलाई यार मामफले। चिलमा काठमाडौँ फर्किँदै थियो यार, के भयो के भयो मासला दिमाग ह्याङ। ठ्याक्क त्यो बच्चाहरूलाई लिफ्ट दिएर मामफले गइरहेको है, दिमाग खराब बनाइदिइरहने बिचरा। त्यो नानीहरू कहाँसम्म पुऱ्याउने हो, तिनीहरूलाई पुऱ्याउनु नि पाएन यार, त्यहीँबाट ओर्लेर गएछ। हाम्रो बाइक यस्तो भएपछि बिचरा गाह्रो छ गाह्रो, मुस्किल हे मुस्किल, जिन्दगी लौडा जैसा हे। के छ र यहाँ? के भन्छ?
सुकौरा खोला रे।
यो होइन नि, यो त ग्यारेज त रहेछ, यो मुकेशकै रहेछ, तर बन्द छ त नि। यो पनि बन्द छ होइन? ग्यारेजै छैन जस्तो यहाँ त। हजुर के भन्नु? ए तल छ अझै? ए दुई, ए होइन होइन। अनि खासमा चाहिँ के हो भन्दाखेरि हामी चाहिँ उता बेको लागि गएको थियौँ होइन। योभन्दा अगाडिको तपाईँले भ्लग हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु होला। जन्ती गएकोदेखि बेकोदेखि भोजकोदेखि एभ्रिथिङ सबै भ्लगहरू म योभन्दा अगाडि कति 3-4वटा एपिसोड योभन्दा अगाडि हालिसकेको छु। अनि लास्ट एपिसोड सायद यही हो। फेरि आज चाहिँ मैले भ्लग बनाउनु खोजेको थिएन कि, त्यो बहिनीहरूलाई अघि लिफ्ट दिनको लागि यसो भिडियो बनाएर तिनीहरूसँग जिस्काउँ रमाइलो गरौँ भनेर भ्लग ठ्याक्क त्यति बेला मात्र मैले क्यामेरा अन गरेको। फेरि ठ्याक्कै क्यामेरा के अरे टायर पनि यस्तो भइदियो। तनाव मोमेन्ट, तनाव मोमेन्ट। कहाँनिर छ त यार ग्यारेज अझै, दिमाग खराब भयो यार। अनि यो बाटो चाहिँ कुन बाटो हो भनेर सोध्नुहुन्छ भने चाहिँ यो चाहिँ कुलेखानतिर जाने बाटो हो होइन। यो बाटो हिँड्दा चाहिँ मामफुले जस अर्कै एउटा भाइब्स चाहिँ बबाल भाइब्स आउँछ क्या मामफुले। हेर्नु न टक्क यताउति जङ्गल सङ्गल होइन, डाँडा काँडा टक्क यतापट्टि डाँडा, जस माथिसम्म छ डाँडा छ, बाटो चाहिँ धेरै मुनि छ क्या, टक्क माथि यताउति भ्यू हेर्दै हिँड्दाखेरि उता पनि डाँडा छ माथि टक्क बादलले बादलले घेरेको छ। हामी अघि भर्खर उता देउरालीको बाटो आएको थियो, त्यहाँ पनि आमा चिसो त वाइल्ड चिसो भने ओपी इन the chat थियो यार मामफुले। ग्यारेजवाला पनि कस्तो नआइदिएको क्या यार मामफुले, तिनीहरू आइदियो भए त आनन्दै हुन्थ्यो नि त, उनीहरू आउन मानेन, सिधै हुँदैन पो दिन्छ मामफुले यार, कस्तो दिमाग खराब भने। पछाडिको टायरमा हावा नहुँदा त बाइकै साइको देखिने रहेछ यार, अगाडिको चाहिँ यति माथि टायर ठुलो भएर पछाडिको चाहिँ मुन्नी बस्दो रहेछ यार। आइया लास्ट कमेडी हुँदो रहेछ यो बाइक त यार, पछाडिको टायरमा हावा भएन नि त। बच्चाको बाइक चाहिँ सानो हुँदो रहेछ बाइक त, दामी छ। त्यहाँ माथिहरू कतिवटा, एउटा दुईवटा तिनवटा घर रहेछ यार त्यहाँ, तर त्यहाँ नि मान्छे बस्छ र भने मलाई अचम्म लागेको कुरा चाहिँ क्या, त्यहाँ हेर्नु नि डाँडामाथि तिनवटा घर छ क्या। अब त्यहाँ मान्छेले सामान लान्छ कसरी, पुरै जङ्गलै छ त यो त यार होइन। लास्ट झ्याउ हुन्छ नि यार गाइज। अघि मामफुल त्यो दाइले 2 किलोमिटर भनेर त भन्नुभयो, कहाँ 2 किलोमिटर यार, 2 किलोमिटर 3-4 किलोमिटर हिँडिसक्यो, 3-4 किलोमिटर त हिँडेर होला, जे 2 किलोमिटर चाहिँ बढी हिँड्यो हामी, बेसी छ यार मामफुले। ल केटा हेर न फेरि बाटो पनि लौडै जस्तो छ मासला। अब चाहिँ आए जस्तो, यो हिलोको बाटो क्रस भएपछि आए जस्तो लाग्यो है मलाई। थट मामफुले बाटो पनि यस्तो छ यार। ए यहाँ रहेछ, यहाँ रहेछ,
मुकेश वर्कसप भने यहीँ हो।
यो होइन होला, यहीँ भन न मुकेश किन्छ यता।
खोला भनेको त
यसको पङ्चर टाल्नु पऱ्यो, ट्यु
खुट्टै दुख्यो यार।
खुट्टै दुख्यो अरे
अनि यत्तिकै यत्तिकै लक भनेको।
हो र गाह्रो छ, गाह्रो छ।
राइडर फेरि है, राइडर भन्नु फेरि पङ्चर भयो भने ढुक्क हो क्या जस्तो बाटोमा। एउटा हो हुँदैछ है अब यहाँ।
वाइल लामै किला होला त्यो, फस्सै गएको भने जस्तो होइन।
किलै भेट्दैन।
किला यो उसले छोप्यो क्या, हिलोले छोप्यो क्या।
हिलोले
अघि क्या छर्लङ्ग देखिरहेको थियो।
रहेछ।
हिलो हेर हिलो, छ त हिलो त्यो। भेट्यो भेट्यो फाइनली किला is भेटिङ है। आमामा सलाहरू
आम्मामामामा सर्पै जत्रो किला छिरा रहेछ।
किलाहरू चाहिँ कसरी छिर्छ होला, किनकि भुइँमा यस्तरी त बस्दैन नि त किला त होइन, यस्तरी त बस्दैन किला पक्कै पनि।
यो पछि त सरापै क्या हो।
हो कि भन न।
हजुर
पङ्चरमा लिएर नि यहाँसम्म के ड्यामेज भइसक्यो हो? उहाँ माथिदेखि दोहोऱ्याएर नै अलिकति अप्ठ्यारै हुन्छ होइन।
अस्ति भयो।
हिजो भर्खर फेरे मासला ट्युब यार, हिजो टालेर चलाउनु पर्ने छ है बरु पुरानो। अब भुइँमा त यसरी हुन्छ नि त बाटोमा त, तर टायरले अब कसरी यस्तो किल्ची त ल्याम्पमा कसरी छिर्छ, अचम्म लाग्छ मलाई किला कसरी छिर्छ भनेर क्या होइन। यसो ठाडो त हुँदैन, पानी पनि पर्ला जस्तो यार, हामीलाई तनाव पनि भयो, पानी पनि पर्नु पर्नु खोज्छ होला। हल्का छिटो हानिसक्यो। ए ट्युबको हालत चाहिँ यस्तो भएर रहेछ, यो त्यो भएर टाल्न नमिल्ने। मेन पाल चाहिँ यो होला फर्स्टमा परेको, पछि गुडाउँदाखेरि चाहिँ यता पाल परेको जस्तो छ।
A few moments later.
Finally bike चाहिँ रेडी भयो है, चट्ट लाएर हिजो भर्खर पनि ट्युब नयाँ फेरेको मामफुले, फेरि अहिले पनि नयाँ ट्युब हाल्नुपर्ने भयो। के गर्ने, यस्तै रहेछ जिन्दगी, भुँडी सुन्नेको तलतिर दुइटा झुन्डेको मामफुले यार, तनाव मात्रै भने। अनि फेरि मिराज भाइले अगाडि एकजना बाजेलाई चाहिँ लिफ्ट दिइसकेको छ। के गर्नु, यस्तै छ बाटोमा, मामफुले हेल्प त गर्नै पर्यो हल्का। यतातिर फेरि मासल म पहिला यो बाटोमा यस्तो नमिठो पारेर लडेको छ नि, यो रातो माटोहरू हुन्छ नि, अघि त्यहाँ पनि रातो माटो थियो नि, त्यो रातो माटो ठ्याक्क हामी पास भएर बसेको थियो। त्यसपछि स्कुटरमा टायरमा टक्क रातो माटो बसिरहेको रहेछ, म आफूले मैले फेरि भुइँ सुरुमै रकेट हानिदिएँ होइन, क्या नमिठो लडाएको थियो यार त्यति बेला। अनि यही बाटोमा हो आफूले बाटो कहाँ पुगिसकेको, यहीँसम्म हो। ए बाजे भने त बाजे होइन पो रहेछ। कस्तो चिसो भएको यार मासल, लास्ट चिसो फिल भइरहेछ यार साथीहरू। ओए कस्तो चिसो हो मा, चट्ट लाएर फर्किरहेछ, जाडो के विधि जाडो हो मामफुले यार। अनि यहाँबाट चाहिँ दुईवटा बाटो हुन्छ कि होइन, अस्ति हामी पनि यही बाटोबाट आएको हो, जाँदाखेरि पनि अब यही बाटोबाट जाने हो मामफुले। यहाँबाट सिधा पनि जान त जान्छ होइन, सिधा पनि खत्तमै छ। ओइ कहाँबाट हो, यो पुलबाट हो क्या हो? पुलबाट हो भने चिलमा जानुपर्ने हुन्छ। यताको मामफुली भाइब्सहरू बवाल छ क्या यो बाटोमा अगाडिमा, यस्तो दामी भाइब्स छ यार मामफुले। त्यो सरर गइरहेको छौँ हामी चाहिँ होइन। अनि अगाडिको मामफुली टायर पनि लास्टै हल्लिरहेछ क्या, हल्का स्पिड कुदायो नि, त्यो भएर अनि चिलमै हिँडिरहेको छौँ हामी टक्क लगाएर। अब यसलाई बाटोमा के बनाइरहनु भनेर चाहिँ उता काठमाडौँ पुगेर बनाउने भनेर चाहिँ बिस्तारै हिँडेर हो। ल साथीहरू हेर्न सक्नुहुन्छ है, एकदम अर्ग्यानिक भाइब्स छ होइन, घरहरू पनि टक्क पुरानो पुरानो डिजाइनको, आनन्द आउने खालको छ क्या मामफुलले, बब्बाल आनन्द आउने खालको। तर चस्मामा बाफ परेर मामफुले मैले हेर्न पाइनँ मजाले। तर गोप्रोमा चाहिँ त्यति धेरै राम्रो आइरहेको छैन होला, किनकि अँधेरो अँधेरो पनि छ, त्यही माथि मेरो गोप्रो पनि अलिकति पुरानो भइसक्यो क्या, त्यस्तो बवाल क्वालिटीको निकाल्दैन। अब चाँडै नै मामफुले एउटा गोप्रो हान्छु म, टक्क एउटा गोप्रो हानिसकेपछि त्यसपछि भ्लगको क्वालिटी पनि अझै बवाल हुन्छ मामफुले। एउटा गोप्रो हान्नुपर्ने छ, चाँडै नै हान्छु साथीहरू, don't worry. त्यसपछि बवाल बवाल क्वालिटी पनि निकाल्नुपर्छ। अहिलेको यो क्वालिटी त अब मलाई नै अलिकति चित्त नबुझ्ने जस्तो भइसक्यो क्या। अब मामफुले अहिले कति हिरो 13 आइसक्यो, अनि मैले चलाएर आएको भनेको हिरो 7 हो, अनि कहाँ क्वालिटी चित्त बुझ्छ त। 13 आइसक्यो, 12 13हरूको कस्तो बवाल छ मामफुले, खतरा छ क्या तिनीहरूको। अनि त्यही हो, गोप्रो किन्यो भने चाहिँ कि 12 कि 13 हो मेरो टार्गेट भनेको, त्योभन्दा घटीको 9 10 11 8हरू त किनेर कामै छैन नि यार होइन। नकिन्नु किन, कि त यही 7 चलाउने हो होइन केही टाइमसम्म, नभए किन्यो भने चाहिँ कि 12 कि 13 हो साथीहरू है। मेरो प्लान चाहिँ त्यो छ मामफुले। यदि तपाईँहरू कोही हिरो 12 या हिरो 13 बेच्न चाहनुहुन्छ भने चाहिँ यसो मलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ है। मामले मलाई मन पऱ्यो भने म लिन पनि सक्छु है, सेकेन्ड ह्यान्ड भनेको त्यो चाहिँ। अनि यदि कसैले मलाई गिफ्ट दिनुहुन्छ भने त त्यसमा झन् सुनमा सुगन्ध हो मामले, म त लिन्छु साथीहरू होइन। अनि बेच्ने हुनुहुन्छ भने चाहिँ साँच्चीकै साथीहरू कन्ट्याक्ट गर्नु होला भन्न चाहन्छु। ए बाबु कहाँ घर, कहाँ घर? आऊ जाने घुम्न, घुम्न जाने? कहाँ भने घर? अनि के खेल्न ला, खेल्न आएको?
ऊ त्यो ड्राइभर भएको ठाउँमा है।
बाबा त्यो भाइले बाइक क्या हेरिरहेछ भने?
उइली हान्नु न दाइ, उइली हान्नु न।
हो र के हो उहिले भने?
उइली भने अगाडिको पाङ्रा उडाउनु,
अगाडि पाङ्रा यता आऊ बाबा, यता आऊ, गाडीले हान्छ,
उडाउनु न।
उडाउनै आउँदैन मलाई।
तपाईँ त कसरी भएर त्यति बेला उडाउनु क्या हो?
तपाईँहरू राइडर भएर उइली हान्नु नि दाइ।
ओए उता न गाडी पनि नगर।
फोटो खिच्ने
गोप्रो त्यो
हामीलाई देखाइरहेको।
के हो उहिले भने थाहा छ?
उडाउने अगाडिको
अनि किन उहिले हान्नु भने त नि
मलाई थाहा छ।
मिलेन। उहिले भनेको दुइटै पाङ्रा उडाउने हो क्या, बाइकै हावामा यस्तरी माथि चङ्गा उडा जस्तो उडाउने हो।
ए अगाडिको पाङ्रा उडाउनु।
बाबा
तपाईँको त्यो बाइक एक टुक्रा आउँछ, यो हुँदैन।
के गर्दा टुक्रा हुन्छ?
के थाहा त्यो भन्दा यो महँगो बाइक हो।
त्यो राम्रो यो हो नि त।
कुन बाइक मनपर्छ तिमीलाई?
मलाई क्रस फायर,
माया पनि क्रस फायर,
यसको नाम के हो?
Cross fire.
Cross fire.
बाबा सबलाई मनपर्छ तिमीहरूलाई? तिमीहरूको लागि एकचोटि पड्काइन्छ, उडाउनु चाहिँ मलाई आउँदैन क्या।
पड्काउनु त मलाई,
पड्काउनु त हामीले पनि आउँछ,
के अरे के अरे
टक टक पड्काउनु हामीले पनि आउँछ क्या।
पड्काउन त हामीलाई पनि आउँछ है।
त्यो ताली हो त बाइक पड्काउनु भयो भने
ल पड्काउनु ल, हामीले पड्काउनु।
ठिक छ? भोक अब घरै गएर खाने होला कि बाटोमा खाने हो र?
खै त्यहाँ
अहिले अब हल्का माथि रोकौँला नि त एक ठाउँमा। ल बाई त सबैजनालाई।
तपाईँहरूले आफ्नै भन्नु पनि मान्नु भयो।
के तिमीले के भने? मलाई आउँदैन क्या उडाउन, त्यही भएर उडाउनु आउने भए उडाइदिइहाल्छ नि। आउँदैन, हामी त्यस्तो राइडर होइन नि त, नर्मल राइडर हो क्या। कुदाएर त जान्छ नि, नकुदाएर त कहाँ जान्छ त?
कस्तो पागल, पागल भएपछि कुर्दैन।
तिनीहरूमा आफूले उडाउँछ भनेर हेरेर बसेर होला। उडाउन आउँदैन साथीहरू, मलाई हुइली चाहिँ हान्नु आउँदैन क्या। त्यो हुइली सुइली यताउति खासै मलाई त्यो इन्ट्रेस्ट पनि लाग्दैन होइन। तर एउटा हुइली त सिक्नुपर्ने हो है, कहिलेकाहीँमा आफूले यसो रमाइलो बच्चा बच्चाहरूलाई आफूलाई पनि कहिलेकाहीँ यसो हुन त हो, सिक्न चाहिँ पर्ने थियो। त्यो हल्का माथिबाट चाहिँ अस्ति हामीले भिडियो बनाएको थियो क्या, टिकटकतिर यसो हालेको थियो। तपाईँहरूले आफूले यसो मलाई टिकटकतिर पनि फलो गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। टिकटक, इन्स्टाग्राम, फेसबुक सबैतिर यसो फलो गरिदिनु होला है। लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा रहेको छ, ट्यागको लिङ्कबाट गएर धमाधम फलो गरिदिनु होला है साथीभाइहरू, गाह्रो छ। ल साथीहरू अहिले चाहिँ 6 बज्यो टक्क, हामी चाहिँ माथि डाँडामा छौँ। यसो मुत्न रोकेको, दामी ठाउँमा रोकेको छ मुत्न पनि। अच्छा भ्यू त ओभर छ त। अँ यार यहाँ माथिबाट त कस्तो दामी देखिन्छ होला है, माथि टपबाट। अच्छा कडा छ त घरहरू त, प्लेन उडिरहेको छ। कति तल हो प्लेन त है? हामी जति हाइटमा, हामीभन्दा धेरै मुनि छ यो प्लेन त। अनि धेरै मुनि छ त यार यो प्लेन त। ल जाउँ जाउँ, पानी पर्ला जस्तो भयो, पानी पर्ला जस्तो छ। नन घर चलिदिनु पर्ने हुन्छ। के के भयो के के भयो, हातमा कालो आएको छ, अनुहारतिर पनि के के लाग्यो होला कालो सालो है। अनुहार पनि फोरी न फोरी भएर छ। ल रकिहालेर घर चलिदिइहाल्नुपर्छ म्याम पनि। बाइक पनि भद्रगोल भएछ। ल साथीहरू हामी चट्ट गइरहेछौँ। गोप्रोमा चाहिँ चार्ज धेरै छैन है, सकिरहेछ। भ्यू चाहिँ अच्छा छ है यताबाट टक्कमा आफूले चिल छ चिल चाहिँ। अब गोप्रोमा पनि चार्ज सकिन लाग्छ। अब भ्लग चाहिँ टक्क घर गएर इन्ड गर्नुपर्छ। अब पानी पर्न थाल्यो, पानी पर्न थाल्यो। हामी पुरै जङ्गलको बाटो छौँ। यो बाटो त कोही हिँडेको छैन त आज, के हो यार साथीहरू।
हिँडेकै छैन। यो बाटो पनि बिस्तारै बिस्तारै बनाउँदैछ यार।